गठबन्धन टुटाउन प्रचण्डको कसरत, देउवाले नमाने पनि फकाउँदै माओवादी नेता। सगरमाथा संवाद, जलवायु परिवर्तनको चिन्ता, संवेदनशील हुन आग्रह, तेस्रो एनडीसी सार्वजनिक। वैदेशिक रोजगार बोर्डका महानिर्देशक भट्टराईलाई एकीकृत संस्थाका दर्जनौं सुझाव, विभाग अब work permit on the same डेको मोडलतिर। र नेतृत्व फेरेकै कारण विद्युत आपूर्तिमा समस्या नआएको प्राधिकरणका निर्देशकको भनाई, 50 दिनपछि थुनामुक्त भए रविन्द्र। नमस्कार, मध्यान्ह राष्ट्रिय दैनिकमा छापिएका आजका प्रमुख समाचारमा तपाईलाई स्वागत छ। म सुरेश पौडेल। सुरुमा फ्रन्ट पेजमा लेखिएको गठबन्धन टुटाउन प्रचण्डको कसरत समाचारबाटै सुरु गरौँ। सरकारको प्रमुख सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवालाई रिझाएर सत्ता परिवर्तनको खेलमा परिणाम निकाल्ने प्रयत्नमा लागेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अनेक तिकडम गरिरहेको छ। विगत 10 महिनादेखि सत्ताको प्यास लागेको माओवादी केन्द्र कुनै हालतमा वर्तमान सरकार गिराएर आफू सत्तामा पुग्ने रणनीति अन्तर्गत निरन्तर देउवा रिझाउन लागि परेको हो। तर सभापति देउवाले यसअघि नै गठबन्धन सरकारलाई अझ बलियो बनाउँदै अघि बढ्ने स्पष्ट पारिसकेका छन्। उनले अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थनबाट पछि नहट्ने प्रचण्डलाई भनिसके पनि माओवादी केन्द्रका केही नेता तथा सांसदहरू अझै देउवालाई गलाउने लाइनमा छन्। यद्यपि देउवा अहिले नै एमालेलाई दिएको समर्थन फिर्ता गर्ने अवस्थामा छैनन्। यसैको वरिपरि घुमेका उक्त दलका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कसरी हुन्छ पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउवालाई रिझाउन चाहन्छन्। त्यसैअनुसार शुक्रबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवाको गृह जिल्ला डडेलधुरा पुगेर देउवासँग टेलिफोन संवाद गरेका थिए। उक्त संवाद लगत्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा देउवा निवास बुढानीलकण्ठ पुगेर भेटवार्ता गरेका छन्। हाम्रा घरवासहरू पहिराले बगाइरहेका छन्, बाढी र खडेरी अकस्मात आउँछन्, तर अझै हामी डटिरहेका छौँ। हाम्रा उत्सर्जनहरू न्यून छन्, तर वातावरण संरक्षणमा हाम्रा योगदानहरू महत्त्वपूर्ण छन्। सगरमाथा संवादको पहिलो श्रृङ्खलाको उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीका यी भनाइले विश्वभरका प्रतिनिधिहरूको ध्यान आकृष्ट गरेको छ। वातावरणीय मुद्दामा लापरवाही र विलम्ब गरिए विनाशमा पुगिने भएकाले यसमा विश्वको ध्यानाकर्षण गराउन सगरमाथा संवादको आयोजना गरिएको हो। शुक्रबारदेखि सुरु भएको बहुप्रतीक्षित सगरमाथा संवादमा सरकारवाला विज्ञहरूले अन्तर्राष्ट्रिय जलवायु सङ्कट समाधानमा सामूहिक प्रतिबद्धतामा जोड दिएका छन्। पर्वतीय र विकासोन्मुख हुनका नाताले नेपालले झेल्दै आएका वातावरणीय र विपदजन्य समस्यालाई सशक्त रूपमा उद्घोष गर्न संवादको उद्घाटन सत्रका मन्तव्यहरू प्रभावकारी देखिएका छन्। संवादको उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले परिवर्तनमा भूमिका नभएमा संवेदनशील राष्ट्रलाई सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। वातावरण संरक्षण महत्त्वपूर्ण भूमिका रहेको हिमाल बचाउनका लागि विश्व समुदाय एकजुट हुन आवश्यक छ, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले भने, जसले सबैभन्दा बढी प्रदूषण गर्छन् उनीहरूले नै सबैभन्दा बढी योगदान दिनुपर्छ। उनीहरूले संवेदनशील राष्ट्रहरूलाई वित्त, प्रविधि र क्षमता अभिवृद्धि मार्फत सहयोग गर्नुपर्छ। सगरमाथा संवादको उद्घाटन सत्रमा सरकारले तेस्रो एनडीसी सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीले तेस्रो एनडीसीको पुस्तक कोप 29 अध्यक्ष मुख्तर बबएभलाई हस्तान्तरण गरेका छन्। एकीकृत वैदेशिक रोजगार व्यवसाय संस्था नेपालले वैदेशिक रोजगार व्यवसायमा लामो समयदेखि थातिरहेका समस्या समाधानका लागि वैदेशिक रोजगारका नवनियुक्त महानिर्देशक कमल प्रसाद भट्टराईको ध्यानाकर्षण गराएको छ। शुक्रबार विभागका नवनियुक्त महानिर्देशक भट्टराईलाई स्वागत तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै संस्थाले उक्त ध्यानाकर्षण गराएको हो। कार्यक्रममा एकीकृत वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष सन्तकुमार लामाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले पटक पटक फेमिसमा देखिने समस्या, पूर्व तथा अन्तिम श्रम स्वीकृति, मागपत्र प्रमाणीकरण समस्या, रोजगारदाता र वैदेशिक रोजगारमा जाने कामदारको हित संरक्षण, दुई देशबीचको श्रम सम्झौता, श्रम बजारको प्रवर्धन, वैदेशिक रोजगार कल्याणकारी कोषको रकम उपयोग, घरेलु श्रमिक लगायतका क्षेत्रमा रहेका समस्याबारे नवनियुक्त महानिर्देशक भट्टराईको ध्यानाकर्षण गराएको छ। यस्तै वैदेशिक रोजगार विभागले फेमिसमा सुधार गरी आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने बताएको छ। वैदेशिक रोजगार विभागको कार्यालय ताचहलमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नवनियुक्त महानिर्देशक कमल प्रसाद भट्टराईले हृदपूर्वक अनलाइन दरखास्त फारम पश्चात आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयन गरिएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै उनी हिरासतमुक्त भएका छन्। गैरकानुनी रूपमा थुनामुक्त राखिएको ठहर गर्दै सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशसँगै उनी हाजिर जमानीमा हिरासतमुक्त भएका हुन्। हिरासतमुक्त भएपछि अदालतबाट बाहिरिँदै नेता मिश्रले राज्यले आरोप लगाए जस्तो आफूले सङ्गठित र राज्य विरुद्धको अपराध नगरेको दावी गरेका छन्। बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै न्यायाधीशद्वय कुमार चुण्डाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उनलाई हाजिर जमानीमा छाड्न आदेश दिएको थियो। गएको चैत 15 मा राजधानीको तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शन हिंसात्मक दङ्गामा परिणत भएपछि प्रहरीले मिश्र, राप्रपा महामन्त्री धवल शमशेर राणा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतलाई पक्राउ गरेको थियो। तीमध्ये मिश्र र राणा बीएनबी अस्पतालमा घाइतेलाई भेट्ने क्रममा पक्राउ परेका थिए। राणा यसअघि हाजिर जमानीमा छुटिसकेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक दिन्द्रदेव शाक्यले नेतृत्व फेरिएकै कारण विद्युत आपूर्तिमा समस्या नआएको दावी गरेका छन्। सङ्घीय राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानमा शुक्रबार विद्युत अवरुद्ध आपूर्तिबारे जानकारी दिन प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा उनले अहिलेको मौसमका कारण समस्या आएको स्पष्ट पारेका हुन्। विगतका वर्षहरूमा पनि चैतदेखि जेठसम्म यस प्रकारका समस्या आउने गरेको बताउँदै उनले वर्षा सुरु हुनुअघि केही दिन हावाहुरी र पानीका कारण समस्या आए पनि अन्य समयमा सामान्य हुने बताएका छन्। बत्ती जानेमा अहिले अन्य कारण केही नभएको उनको दावी छ। समस्या आइसकेपछि कराउने नभई समयमै सुधार हुनुपर्ने उनको भनाइ छ। समस्याको पहिचान भएको र त्यसलाई सुधार्नेतर्फ आफू लागि परेको उनको भनाइ थियो। प्राविधिक समस्याले विद्युत आपूर्तिमा गडबडी हुँदा लोड सेडिङ नै भयो भनेर हल्ला नफिजाउन आग्रह गर्दै कार्यकारी प्रमुख शाक्यले समस्या समाधानका लागि आफूले जानेका सबै कुरा गर्ने स्पष्ट पारेका छन्।